मिरमिरे मुभीको ट्रेलर आएको छ।
बिहे भएको मान्छेको घरबाट राति राति किन निस्किनुहुन्छ र?
जे पाए त्यही नबोले।
स्टारिङ दयाङ राई, प्रकाश सपुत, सृजना निङलेखु आदि। यम शेर्पा डाइरेक्टर यो मुभी मिरमिरेको ट्रेलर कस्तो छ त? अब सिधै सिधै भन्नुपर्दा राम्रो छ, या मतलब राम्रै भाइब दिइरहेको छ ट्रेलरले। यो ट्रेलरबाट यो कुरा चाहिँ थाहा हुन्छ कि इमोसन बेच्ने कोसिस गरिरहेका छन्, तर यो कुरा पनि भन्नुपर्छ कि एकदमै केही नयाँ लिएर चाहिँ आइरहेका छैनन् है। र त्यसै पनि नयाँको चक्करमा हामीले एक्लोपन त हेरेका नै छौँ। यो लगभग 3 मिनटको यो ट्रेलरले मुभीको स्टोरी के विषयमा रहनेछ भनेर एउटा झलक दिन्छ। एउटा स्ट्रङ बुवा र छोरीको इमोसनल कनेक्ट भएको मुभी जस्तो फिल भइरहेको छ। मुभीको ट्रेलरको स्टार्टिङमै दयाङ राईलाई एकजना छोरीको बुवाको रूपमा हेर्न सक्छौ र छोरी पढ्ने स्कुलमै सायद काम पनि गर्छन् र यो यहाँसम्म जिन्दगी राम्रै चलिरहेको हेर्न सक्छौ। र त्यसपछि
औरत का चक्कर बाबू भैया।
र त्यसपछि एन्ट्री हुन्छ स्कुलमा नयाँ शिक्षिका सृजना निङलेखुको। र त्यसपछि दयाङ राई एन्ड छोरीदेखि लिएर प्रकाश सपुतको लाइफमा पनि आएको उतार चढावलाई यो ट्रेलरमा मजाले हेर्न सक्छौ। र अर्कोतिर प्रकाश सपुतको क्यारेक्टर पनि शिक्षककै रूपमा छन् र सृजना निङलेखुलाई नै मन पराउँछन्। तर अर्कोतिर सृजना निङलेखु र दयाङ राईको बीचमा चाहिँ केही चलिरहेको छ या केही न केही गोप्य रहस्य छ, या त्यो चाहिँ ट्रेलरमा खुलाइएको छैन, जुन चाहिँ फिल्मको लागि बचाएर राखिएको छ सायद। तर यो कुराले प्रकाश सपुतको क्यारेक्टर भयङ्कर पीडामा छन्।
बिहे भएको मान्छेसँग नजिकिँदा गाउँमा अलि नराम्रो मान्छन्।
र यो फिल्मले पनि सेकेन्ड हाफतिर गएर इमोसनल बनाउने र दह्रो रुवाउने फर्मुलालाई युटिलाइज गर्नेछ, किनभने नेपाली सिनेमामा यसैको ट्रेन्ड छ। के भन्ने, डाइरेक्टर राइटर्सहरूलाई रुवाउन मनपर्छ, हामीलाई रुन मनपर्छ। यही रुवाउने रुने चक्करमा पैसा कमाउँछन् मेकर्सहरूले। र सँगै मुभीले घरमा आमाको महत्त्वलाई पनि राम्रै इम्पोर्टेन्स दिनेछ जस्तो फिल भइरहेछ। बाँकी तपाईँहरू भन्नुहोस्, यदि तपाईँहरूले मिरमिरे मुभीको ट्रेलर हेरिसक्नु भएको छ भने कस्तो लागेछ, आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र मुभी रिलिज हुँदैछ माघ 1 गते। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल। र हेर्दै गर्नुहोस् टाढी टक्स, हेर्दै गर्नुहोस् है।